नमस्ते, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ बिहान उठेर भिडियो स्टार्ट गराएको छु। अनि म चाहिँ भोजपुरमै छु। म चाहिँ अहिले कति 6:19 भयो ठ्याक्कै। अनि भरे दिउँसो मात्रै म चाहिँ गाउँ जाने हो होइन, 1 बजीको गाडीमा। अनि भोजपुरमा आएर आनन्द सुत्यो मजाले। अनि बिहान अलिक छिटै उठ्यो आज चाहिँ, हिजो छिटै सुत्यो नि त, त्यही भएर अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला है सबैजनाले। मौसम चाहिँ यस्तो छ भोजपुरको, पानी पऱ्यो रातभरि अनि रहेको छ अहिले चाहिँ। बुहारीहरू पनि उठिसक्नुभयो। यहाँ चाहिँ खोर्सानी रहेछ हौ, कति धेरै मकैहरू पऱ्यो। हरियाली आनन्दको ठाउँ रहेछ यता पनि। कस्तो दामीको फुलहरू। तपाईँहरू पर भिडियो स्टार्ट गर्नुहुँदैछ होला, पर जानुभएको रहेछ। यहाँ चाहिँ केटाकेटीहरू बिहान उठेर अब पढ्नुपर्छ कि होइन? Good morning Rhythm, good morning. यता ठाडो भन न, सेवा भन्नु खोइ सेवा। मेरो नाति, ठुलो नाति खोइ, गुड मर्निङ। दुईजना बसिरहेछ। पढ अब, पढ्नुहोस् हजुरहरू। मेरो चाहिँ फेरि नातिहरू हो नि। यहाँ भोजपुरमा चाहिँ गाउँ जस्तै आनन्द, यस्तो खुल्ला ठाउँतिर चाहिँ, गाउँ गाउँ साइडतिर चाहिँ, नभए त माथि त बजारै हो, तर गाउँ आए जस्तो मलाई चाहिँ भइरहेछ आनन्द। हावापानी त्यस्तै राम्रो छ नि त यता गाउँको जस्तै, त्यो भएर होला यस्तो लागेको। यहाँ चाहिँ केटाकेटी पढ्दैछ। 3 मारे होइन नाति, ठुलो नाति। खै रिदमको फेल्सिङ है, रिदम रिदम हँ त्यहाँ फ्याँकेको, अनि फ्याँक्ने हो त, अनि लेख्ने चाहिँ राख्ने पो होला। होमवर्क गर्दैछन्। नेपाली पढ्न आउँछ कि होइन?
आउँदैन।
आउँदैन? गफ गऱ्यो होला है तिनमा पढ्ने मान्छे। हाम्रो भाइ चाहिँ बरु आउँदैन साँच्चै पढ्नु नेपाली, कराउँदा कराउँदा मलाई दुख्छ।
ल।
ल। कुन गोलो? ए उ त्यो सानो होला। जानिसकेछ त नि आरहरू लेख्नु त।
यति नजाने त फेरि हात भाँचिहाल्छ।
अब यहाँ चाहिँ खाना बनाउनु लाग्नुभयो बुहारीले। हिजो सम्धिन सम्मा भइसक्यो म त भनेको, तल आन्टी त हाँस्नु सोध्नु हुँदै थियो नि त। अनि को पढ्छ रिदमको भन्नुहुन्छ, नाति हो मेरो रिदम त भनेको। अनि ए भन्नु थियो अनि। थोरै पकाउनु।
उब्रो भए रिदमले खाजा लगिदिनुपर्छ।
ए फ्राइड राइस गरेको।
दिन्छु ल, छिटो लेख्नु ल, सुई सुई ल।
डाइटिङ।
राइटिङ भनेको के भने?
डाइटिङ।
राइटिङ राम्रो हुन्छ अरे हौ पछि।
हुन्छ त।
लु छिटो लेख है नानी। खोइ त यता फर्केछ त आर त रिदम। किनिदिन्छु ल।
ल्यायो।
अब त्यो पनि
अब त्यो चाहिँ नहराउनु फेरि। रिदम त झेलबाट फ्याँक्ने बानी रहेछ, फेरि तल लग अनि अरूले लान्छ, अनि रिदम त हेरेको हेरेकै।
डर लाग्छ मलाई, कति तातो हुन्छ है। भरे लास्टमा त घाम लाग्यो एक दिन त राम्रो गोप्रो पनि त्यत्तिकै।
खोल्नु भएको छैन तल।
फेरि म त जहिले मारिदिइहाल्छु, रिदमले ठ्याक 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 गर्छ र।
घाम लागिरहेछ, बिहानै घाम झुल्क्यो। यहाँ चाहिँ दाल खोल्नु हुँदैछ नयाँ।
भट्टामा लगाइरहेको छु फेरि। दाल धेरै खान्छौँ हौ फुपू हामीले।
दाल भातै खाने हो नि त, त्यही भएर हो।
दाल त फेरि जान्छ है।
महिनामा कति केजी खानुहुन्छ?
महिनामा 4-5 केजी खान्छौँ हौ फुपू।
ठिकै हो।
फेरि पहिले चाहिँ नमिठो हुन्छ होला यो दाल। खै कस्तो लेखिस् नि ले त भाइ।
दाल
यो दालले धेरै मोटाइन्छ कि, म त मोटाइसकेँ त।
मोटाइन्छ त मुसुर दालले। हामी त गाउँदेखि लगेको बोरी नै अहिलेसम्म खाएन, घरिघरि मात्रै दाल।
म त बुढी रहेछ तर थुक्पामा मात्रै लाउँछु। हजुर हजुर। सुसम पढ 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 सुसम पढ। भाइ त त्यत्रो पढ्दैछ तेरो।
ज्वाइँ नपरी, ज्वाइँ नपरी।
थालिने छ। यो ग्यास सानो बल्छ एकपट्टिको। घाँटी दुख्दैछ मेरो, यो पनि धुलो लाग्छ जस्तै देखेको सबै। तेल सारेको
सक्न आँट्यो रिदमले? रिदम? रिदमले लेख्दैछ है, खोइ के सक्न आँट्यो है रिदम? हजुर खै त। ल अहिले चाहिँ हामी बजार जाँदैछौँ। अस्ति एन्नुमाहरू पनि भेट्दै, उनीहरू पनि हिजो गाउँबाट आएको होला, अनि दुईजना भएर जाँदैछौँ।
जाँदै घाम पनि यताबाट छ, भिडियो खिच्नु त अप्ठ्यारो हुँदैन।
हो यसो गर्दै जानुपर्छ, जता घाम छ त्यता फेस देखाउनुपर्छ नि त, नकालो नकालो देखिन्छ, त्यही भएर।
त्यही नराम्रो छ, अलिक राम्रो अनुहार मात्रै जे गर्दा पनि हुन्छ।
भाग गर्नु रहेछ यो, योभन्दा राम्रो भयो भने फेरि गाह्रो पर्छ। यस्तो दामी हो, यस्तो राम्रो ठाउँ छ यता चाहिँ। घाम चाहिँ ऊ माथिबाट आउँछ, हाम्रो गाउँमा यताबाट आउँछ, ए बजारमा यताबाट।
हाम्रो गाउँदेखि फेरि यस्तो आउँछ मलाई।
यो ठुलो
पारी त गाउँ जस्तो देखिन्छ त हौ।
यहाँ त के भएछ, बिजोग भएछ है। कति भएछ राखेको,
यो त खै म आएकोदेखि नै छ फुपू, उहिलेदेखि छ।
झारले नै पुरिसकेछ, बिग्रेको छ ट्र्याक्टरको त झन् कामै छैन।
डोजरले बेच्दै बेच्दै छ।
हामी चाहिँ यहाँ माथि आइसक्यौँ। यो के भन्छ, नगरपालिका छेउमा
नगरपालिका, नगरपालिका गेट
गेटमा। आइ केही दुखेको छैन आइ। नगरपालिका हामी चाहिँ यहाँबाट ठाडो जाने हो उकालो। म चाहिँ यहाँ बनाना लगिदिँदैछु केटाकेटीलाई। अनि यहाँ चाहिँ चक्लेट छ नि त काठमाडौँदेखि लिएको। हल्का हल्का बजार। हजुर कतिको? 175? हुन्छ त्यति लगाइदिनु। हामी चाहिँ यहाँ बजारमा निक्लिसक्यौँ। अनि आज चाहिँ मान्छे धेरै नै राखिरहेको रहेछ, अन्त शनिबार मात्रै लाग्छ नि त। ल तेर्सै तेर्सो जाँदैछौँ हामी चाहिँ। मान्छे बस्छ कि होइन यहाँ?
बस्छ।
गाह्रो छ, पुग्नु लाग्यो अब चाहिँ। यहाँ त यस्तो पो बनाउँदो रहेछ, यहाँ घर थियो होइन?
घर छैन, घर चाहिँ बनाउनु लागेको रहेछ।
ए यस्तो भइसकेको छ यता त ढुङ्गै ढुङ्गा रहेछ यहाँ चाहिँ। हामी त तल है कहाँनिर ढुङ्गा। यहाँ घर बनाउने रहेछ। यहाँ घर बनायो भने त तलबाट पहिरो भत्केर झर्छ होला हौ।
होलो त्यहाँसम्म उतो रुखकोसम्म खोलिहालेको छ है।
त्यही त, अनि यहाँ कस्तो धरप छ
के घर बनाउने हो कि?
बाटो रहेछ यहाँ, अप्ठ्यारो। ए ढुङ्गा लाउनु भएको रहेछ। हामी चाहिँ अब पुग्नु लागि हल्ला सुनिँदो रहेछ थुप्रो थुप्रो। यहाँनिर हो एन्नुमाहरू बस्ने ठाउँ आइपुग्यौँ हामी चाहिँ। एन्नुमाहरू बस्ने ठाउँ आइपुग्नु।
सीता नै हाई गर्दैछ।
के गर्नु हुँदैछ?
बस्दैछौँ है।
यहाँनिर आउनुहुँदैछ थुप्रो थुप्रो।
ए, कहिले आइपुगेको?
के म हिजो दाजु?
हिजो आएको?
हजुर हजुर, के गर्नुहुँदैछ सबैजना?
ए ल हो न, यहाँ लुगा पो धुँदैछौँ हामी त।
ए हिजो आउनुभएको दाजु?
अँ, म त हिजो आएको हजुर,
ए खोइ हेर्नु उहाँहरू चाहिँ?
यहीँ माथि छ।
ए
हिजो आएको।
के भयो सीताले त रुनु आँटेको।
दाजु पनि हुनुहुँदो रहेछ।
यहाँनिर नि सन्चै आइपुग्नु भयो सुम्निमा बहिनी।
हजुर दाजु, हजुर।
ल
हेर्नुमा
राम्रो रहेछ नि त।
नमस्कार गर्नु फुपूलाई, भाउजूलाई।
नमस्ते,
ए, भाउजूलाई देखेन नमस्कार।
यहाँ आउन।
भाउजूलाई देखेकै छैन, भाउजूको भन्दा राम्रो रहेछ।
यहाँ लुगा धुँदैछु, यहाँ नानीहरूको लुगा रहेछ।
ए म त आज पो आउनुहुन्छ होला भन्दा चाहिँ हिजो आउनुहुँदैछ।
अँ, यिनीहरूको स्कुल हिजोदेखि थियो, अनि स्कुल लिएर।
हजुर। ए तिमीलाई कोसेली नै आऊ न यहाँ। खै भाइ चाहिँ? ए बात राख साथीसँग।
ठिक छ।
एहे, के ल्याइदिएको त ल हौ? उसले त फुपूले त कोला पो रहेछ त। लु बाँडिदेऊ न सबैजनालाई, एक एक दुई दुईवटा, एउटा एउटा देऊ जितनलाई यसो प्रसाद।
यहाँ दाजु चाहिँ लुगा धुँदै हुनुहुँदो रहेछ।
अँ, म त यहाँ नानीहरूको लुगा आज पनि बस्नुपर्ने भयो त्यहाँ।
कहिले फर्किनु हुने?
हाम्रो जङ्गली दाजुहरू भोलि मात्रै आउनु हुने हो।
ए
आज बोलाएको त भोलि मात्रै साथी त गजबको छ, उसलाई पर्खेर
ए म गाउँ आज जाने म।
ल्याउ न त्यहाँहरूलाई सामान दिउँ भाउजूहरूलाई। लु यो त होइन, लु यो त
खोला
चाख्नु न बिहानै।
खानुहोस् न।
के भयो काकाको हात फेरि?
हजुर, यो त फेरि त्यस्तो हो। आउनुहोस् न भाउजू यहाँ सानो आउनु एकछिन यता एक बोतल दिए।
हुन्छ। सानो
यहाँ आउनु। कहाँ किन्नुभएको यो?
यहाँ पर। हजुर हजुर, म हिजो आएको, हिजो बेलुका आइपुगेको, छिटै आइपुगेको तर।
हटियामा?
हेर्नु मलाई बेलुका कति 5 बजीतिर होला है, 5 बजी।
कति बजीतिर आइपुग्नु? ए, छिटै आयो।
बिन्ता त वहीँ छ। अँ काठमाडौँ भाइहरूसँग
भाउजू आउनु।
काठमाडौँमा भिडियो।
चक्लेट पनि बाँडिदियो होइन।
सुम्निमा बहिनीले ल्याउनु भएको छ कोसेली, खाउँ न त, कति मिठो छ।
धन्यवाद। कोला मिठो राम्रो न रङ नै राम्रो न राम्रो रहेछ नि त।
लु राखेर खाउ न भाइ, राखेर खाऊ न। ए लु, गुटपाक पनि रहेछ। आउनु
कता गएको सानो?
लु, आउनु आउनु। लु गुटपाक केटाकेटीहरूलाई पनि दिनुपर्छ त। यो काठमाडौँको कोसेली सबभन्दा ठुलो यही हो।
गुटपाकहरू
कुस्ताकारी पनि भन्छ यसको। उसलाई चाहिँ कुस्ताकारी गुटपाक, यसलाई डोलाएपछि कुस्ताकारी होला यो।
यसलाई कुच्याएपछि गुटपाक होला कि के भन्छ?
पहिले काँचोमा चाहिँ गुटपाक होला, सुकेपछि कुस्ताकारी। लु यतिले खान्छ। लु लु भयो नि।
अगाउनु भएको
मुख मिठो बनायो, मिठो
लु यो चाहिँ म पनि आउनुहोस् न भाइ।
फुपूको कसरी खाइदिउँ?
हजुर, आउनुहोस् न, आउनु न।
खानु न।
राख्दा हुँदैन यो त कहाँ
मलाई एकजना मात्रै।
हेर्नु म जत्रो भइसक्यो।
छैन।
हेर्नु म
ए यति यत्रो म जत्रो भइसक्यो।
लिनुमा बढ्यो नि, उँभो चाहिँ बढ्यो, मोटाइ चाहिँ बढ्दै छैन।
होइन, त्यो उच्चा पऱ्यो भने मोटाइँदैन नि त।
बढेन त्यता।
ल
ठिकै छ, मोटाइँदैन।
लु यो राख न, जितनलाई दिनु, जितन दाजुले दियो होला।
तर हेर्नु म मोटो छैन। ऊ चाहिँ सन्ध्या चाहिँ कता गयो?
गाउँ गएको
सन्ध्या गाउँ गएको
ए ए
जानु त हिजो
अहिले आउँछ।
ए ठुलो न ठुलो भएको छ सन्ध्या पनि।
सानो चाहिँ आज पनि स्कुल नजाने, ताइक्वान्डोमा तल गेममा जाने।
सन्ध्या त मै जत्रो।
ए आज के?
अब चाहिँ हामी जान्छौँ, पछाडि के भएछ।
फेरि खेल्नु।
अनि केटाकेटी चाहिँ खेलेको खेलेकै छ। के गेम हो तिमीहरूले खेलेको?
आज यो खेलेको छैनौँ।
आज सानो कहाँ जानुहुने रे?
गेम कुन बेल अरे सानोको?
ग्रिन।
ग्रिन हो, राम्रो खेल।
पछि फेरि बुढीहरूले चाहिँ दियो भए एक त्यहाँ ठहराइ भित्तामा ए ए।
त्यो दाजुबारे हामी झर्नु पर्यो।
झर्नु भएको?
हजुर।
जानुहुने अनि?
जाने हो दाजु?
बस्नु न, चिया खाएर जानु।
भएन खाने, भयो भयो,
चियाहरू खाएर जानुहोस् न।
चिया गर्नु पनि ढिलो हुन्छ।
हामी चाहिँ हाल्नुहुने?
होइन भयो। हजुर जाने तल रिदमहरू फेरि स्कुल जाने होला।
ए ल त लु।
भोलि मात्रै आउनु हुने होला दाजु त?
ज्यू, भोलि मात्रै आउनु पऱ्यो।
आज जानुहुने फुपू?
हजुर म आज जान्छु भरे।
आज जानुहुन्छ भने यो हाम्रो आमाजीले तिते करेलाहरू लगिदिनु नै।
जङ्गलम्यान दाजुहरू पर्खिनु पऱ्यो।
हुन्छ।
तिते करेला मन पराउनुहुन्छ त।
आमाजीलाई।
आमालाई?
अँ, सासु आमाजी।
यहाँ चाहिँ सब्जी पठाइदिनु हुँदैछ गाउँ।
आमाजीलाई अँ
घरमै फलाउनु भएको हो?
घरमै बोलाएको।
ए।
त्यो चाहिँ के हो?
बैगुन।
बैगुन
कसरी खानु?
बैगुन।
हो, त्यसरी नै खानु न हो, त्यसरी गाउँको लागि
बैगुन हो
काटेर भुटेर आलुचनासँग मिठो हुन्छ।
ए यो म त त्यतिकै खानु भनेर ठोक्दैछु।
हजुर।
छोरी।
हेर्नुमा बस है गएको।
ल लु, बाई बाई फुपूहरू।
हेर्नुमा राई बाई बाई। अब पछि भेट्ने कहिले पछि दसैँमा होला हो।
हजुर, दसैँतिर आउनु पऱ्यो।
लुपर्छ है एन्नुमा हामी शनिबार म आउँछु अनि जानुपर्छ।
हजुर खै खै दिनु म
घुम्नु घुम्नु घुम्नु।
घुम्नु पर्ने फन फन घुम्नु धुवा निक्लिँदैछ कहाँबाट। हामी चाहिँ अब फर्क्यौँ यहाँ माथिबाट। यो चाहिँ गाउँ पठाइदिनु भएको उहाँको सासु आमालाई, सासु आमैलाई बुढी मान्छे हुनुहुन्छ नि त है।
सासु आमालाई।
भरे गाडी चलायो भने गाडी चलाउने बाटोतिर नआइन्छ कि।
तर आज देवन काका आउनुहुन्छ होला।
अँ आउनुहुन्छ होला। घाम लागेर यस्तो राम्रो देखिरहेको छ है उपरतिर चाहिँ। भोजपुर नागरिकताहरू बनाउने ठाउँ माथि हो।
अँ अरे त्यहाँ पऱ्यो।
मेरो त्यहीँ बनाएको, त्यहीँ बनाउने ठाउँ हो हाम्रो गाउँघरदेखि आउने त्यहीँ भोजपुरको बनाउने ठाउँ त्यहीँ हो। भोजपुरको जनताहरूको बनाउने ठाउँ। बाटो अप्ठ्यारो हुने, बाटो अप्ठ्यारो।
सुँगुर पनि
सुँगुरको मासु लिएर जाने जुना लाने कि भोलि।
तपाईँ लगेर खानु हामी कुकुर हेर्नु न।
अँ पर्खिरहेछ।
माथि त धुनै पऱ्यो।
ए आमा 4-5वटा छ, म त तल मात्रै भएर। ल हामी चाहिँ अब जाँदैछौँ रुम।
आन्द्रा लाने रहेछ, आन्द्रा।
त्यत्तिका चप्पल पनि यतै पो बस्नु
आन्द्राहरू लाने चाहिँ त्यहीँ जानुपर्छ के।
के ल्याउनु?
आन्द्रा
कस्तो राम्रो छ यो चाहिँ सिधा।
अस्ति काटेको
यसलाई भन्छौँ हामी के पो भन्छ यसलाई त, निलकाँडा।
निलकाँडा।
कस्तो दामी के, तर यसको काँडा हुन्छ लास्टै घोच्छ। ल हामी चाहिँ रुम आइपुग्यौँ भर्खरै। केटाकेटीहरू चाहिँ यहाँ खेल्दैछ, खेल्दै छैन फोन हेरेको हेरेको।
आम्मामामा तिमीहरूको।
गाउँ गएको अर्कै बनाउनु पर्ने।
हजुर
तरकारी पकाउनु लाग्नुभयो। यो कराई तर म अरूको सामानै भेट्दिनँ र।
हजुर, म पनि त्यस्तै हो फुपू।
यो त तरकारी बनाउने
दुईजना त म गरिसकेर पनि यस्तो छन् दाजुहरू।
हो, यति खिच साह्रो साह्रो
त्यतिकै पुग्छ, गाडी आयो भए पारी नै कोटाइदिन्छ।
खेद्दै लगेर छुच्चाहरूसँग टोकिदिन्छ अनि फेरि कुकुरले टोकेको त बेला।
अब हात खुट्टा यो खाजा खाइसक्ने अनि हात खुट्टा धोएर आउने है दुईजनै। तगारी तगारी कोइला किन्नु कि अनि तगारी किन्नु अनि
हजुर छैन, त्यस्तो सबै किन्नुपर्छ, कहाँ जुटाइनु।
मेरो कोइला चाहिँ छ है त्यहाँ
दाउराहरू पाउँछ
पाउँछ यता त।
किन्नुलाई। काजु यहाँ खाँदैछु, नखाने। यहाँ के भएको?
त्यो लडेको के केले कोरेको।
बस्नुहोस् तपाईँहरू, बस्नुहोस् त्यहाँ।
यो मेरो अचारको भिडियो यो नखा भन्छु।
एक कुकर भएछ त नि।
एक कुकर थोरै नै पकाएको त डर रहेछ पकाउँदा पकाउँदा।
मलाई त
त गोजी गोजी छ नि त। ओ फुपू दाल त बाक्लो भो रहेछ।
हुन्छ, एकै ठाउँमा लगाइदिनु मलाई त अलिकति, एकै ठाउँमा लगाइदिनु नि सबैले।
एकै ठाउँ लगाउनु र चियर माथि छ हौ।
साथीले डरेछ है कालो।
जता पायो त्यतै खिचेछन्। बल्ल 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 बनायो नि।
9 बज्यो। किन खाऊ न, नखाने? ओ यस्तो मासु नखाने मान्छे नखाने, एउटा पनि नखाने,
मासु नखाने अरे?
थुतुको खाने, थुतुको छ नि त खाने। एकछिन म तेरो डाँडो खुस्काइदिन्छु है। रिदम एकदमै अझै स्कुलतिर भोका चाहिँ फेरि एकछिनमा प्याज कि प्याज दिन्छु नि, फेरि नाक छोप्ने गरी। छिटो आऊ आऊ, मेरो छोरा त कति ज्ञानी।
त्यो राख्नु, अब माम खानु है।
म्याम एकछिन हिजो म्यामले भात खाएर आयो कि होइन रिदम भन्थ्यो कि भन्नुहुँदैन होइन।
हो
हामीले चाहिँ खानु फुपू
खानु न, केही हुँदैन भने।
लु खाऊ छिटो।
रिदम राईले पनि माम खानुहुँदैछ है। रिदम र हो, त्यो त्यसको नाम के हो? त्यो खानु के हो? दाल, माम दाल। मम्मीले हेरेर मात्रै भन त।
भरे स्कुलमा के खाजा ल्याइदिनु अहिले त?
कति बजी खाजा लगिदिनुहुन्छ?
1 बजी।
ए
ल दालमा मात्रै माग्छु,
घरदेखि ल्याइदिनु हुन्न, आफू पुऱ्याउनु जानुहुन्छ?
बाहिर निकाल्छु अनि खुवाउँछु।
ए
घरबाट लाने, क्यान्टिनबाट दिने भित्रमा।
ए हामी त घरबाट खाजा ल्याइदियो
रुँदैन होला नि त मेरो त फुपू।
अनि कोही बेला चाहिँ क्यान्टिनमै खान्छ।
नखाने तैँले अगाडि
मैले खिचेँ नि त खाएको होइन रिदम र
रिदमले त एउटा पनि खाएन। नखाओस्, भरे म्यामले भुँडी छाम्छ छैन भए भात भुँडीभित्र।
यहाँ के छ?
मोमोहरू थाप्नु ल। भोलिदेखि दिमालाई म बिहान खाजा बाम्बा। बस।
माया गर्दै आमालाई माया गर्दै।
ए मेरो भात चाहिँ कुन? यो रिताको भात उचाली हिँड्दैछु रहेछ।
मैले एकचोटि खै गाउँ गर्दै गर्दा अर्को चिया खाएर
त्यस्तो हुन्छ। एकछिन भुज्ने फेरि।
त्यो पनि अरूको पो त दुःख लागिसकेको टानिदिएर खाएँ।
त्यसो हुन्छ। आज फुपू फर्किनुहुन्छ, आजको